विशेष गरेर यो भिडियो साउदीमा रहनुभएका साथीहरूको लागि रहेको छ। हजुरहरू पनि साउदीमा हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिडियो एकदम इम्पोर्टेन्ट छ। यदि हजुरहरू साउदीमा हुनुहुन्न र हजुरहरूको कोही इष्टमित्र आफन्तहरू साउदीमा हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरेर सहयोग गर्नुहोला। आजको यस भिडियोमा म हजुरहरूलाई जानकारी दिनेछु उर्पे एप्लिकेसनमा न्यू बेनिफिसरी कसरी एड गर्ने, नयाँ व्यक्तिको नाम अथवा ब्याङ्क एकाउन्ट उर्पे एप्लिकेसनमा कसरी एड गर्ने भनेर हजुरहरू सामु पुरा प्रोसेस गरेर देखाउनेछु। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ विकास विक, हजुरहरूको टेक्निकल साथी। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हजुरहरूले यस्तै अन्य भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई भिडियो कस्तो लाग्छ अथवा केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा छोड्नुहोला र भिडियोमा एक लाइक पनि गरिदिनुहोला र भिडियोलाई आफ्नो साथीहरू सामु सेयर पनि गर्नुहोला, ताकि उहाँहरू यस्तै भिडियोको खोजीमा हुनुहुन्छ भने सहयोग मिल्नेछ। आउनुहोस्, ढिला नगरी भिडियोतर्फ लागौँ। उर्पे एप्लिकेसनमा बेनिफिसरी एड गर्नको लागि सबैभन्दा पहिला त हजुरहरूले आफ्नो मोबाइलमा रहेको उर्पे एप्लिकेसनलाई ओपन गर्नुहोस्। उर्पे एप्लिकेसन ओपन गरिसकेपछि होम पेज यस्तो प्रकारको देखिनेछ। हजुरहरूले यहाँनिर हेर्नुहोला, तल ट्रान्सफर भन्ने अप्सन देखिएको छ, यसमा जानुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस देखाएको छ र यहाँ माथि तीनवटा अप्सन देखाएको छ, wallet transfer, local transfer, international transfer भनेर देखाएको छ। हामीहरू चाहिँ यहाँनिर इन्टरनेसनल ट्रान्सफरमा जानेछौँ, यसलाई चुज गर्नेछु म, हजुरहरू पनि यसमा जानुहोस्। अब यहाँनिर हजुरहरूले तल हेर्नुहोला, डाउन साइडमा एड न्यू बेनिफिसरी भनेर अप्सन देखाएको छ, यसमा जानुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। सेलेक्ट अ कन्ट्री भनेको छ। हजुरहरूले एड गर्न लाग्नुभएको व्यक्ति अथवा बेनिफिसरी कुन कन्ट्रीको हुनुहुन्छ यहाँ लेखेर सर्च गर्न सक्नुहुन्छ कन्ट्री र चुज गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले यहाँ दिएको लिस्टलाई माथि सार्दै गएर त्यो कन्ट्री चुज गरेर ओके गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर लेखेको छ सेलेक्ट अ डेलिभरी अप्सन भनेर तीनवटा अप्सन देखाएको छ। Bank deposit, cash pickup, send to wallet भनेर तीनवटा अप्सन देखाएको छ। यदि हजुरहरूले एड गर्न लाग्नुभएको बेनिफिसरीको अकाउन्ट छ र हजुरले अकाउन्टमा पैसा पठाउँदै हुनुहुन्छ भने ब्याङ्क डिपोजिट अप्सनमा जानुहोस्। नाममा पैसा पठाउँदै हुनुहुन्छ र नाम एड गर्दै हुनुहुन्छ भने क्यास पिकअपमा जानुहोस्। यदि हजुरहरूले वालेट ई सेवा अथवा आइएमई पे जस्ता वालेटमा पैसा पठाउँदै हुनुहुन्छ र एड गर्दै हुनुहुन्छ भने सेन्ड टु वालेट भन्ने अप्सनमा जानुहोस्। मैले चाहिँ यहाँनिर नाम एड गर्न लागेको भएर म क्यास पिकअपमा जानेछु, हजुरहरू पनि यो अप्सनमा जानुहोस्। त्यसपछि अब नेक्स्ट अप्सन देखाएको छ, यसमा ओके गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। सेलेक्ट अ करेन्सी भनेको छ र यहाँनिर नेपाली रुपिज भनेर डाइरेक्ट देखाइसकेको छ। यसलाई यत्तिकै छोडिदिनुहोस् र तल हेर्नुहोस्, नेक्स्ट अप्सन देखाएको छ, ओके गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। बेनिफिसरी डिटेल्स भनेको छ। अब यहाँनिर चाहिँ हामीहरूले एड गर्न लागेको बेनिफिसरीको डिटेलहरू दिनुपर्ने हुन्छ। फर्स्ट अप्सनमा हेर्नुहोस्, फुल नेम भनेर सोधेको छ। हजुरहरूले एड गर्न लाग्नुभएको बेनिफिसरीको व्यक्तिको फुल नेम राखिदिनुहोस्। त्यसपछि अर्को अप्सनमा हेर्नुहोस्, निकनेम भनेको छ। निकनेममा हजुरहरूले फुल नेममा राख्नुभएको सेम नेम यसमा राखिदिनुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो इन्टरफेस देखाएको छ। नेम भेरिफिकेसन भनेको छ, कन्फर्म गरिदिनुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ र यहाँनिर लेखेको छ सेलेक्ट the relationship भनेको छ। हजुर र हजुरले एड गर्न लाग्नुभएको बेनिफिसरी बिचको सम्बन्ध के हो भनेर सोधेको छ र अप्सन देखाएको छ family related, friend, self, labour, business भनेर यसरी अप्सन देखाएको छ। हजुरहरूले एउटा अप्सन चुज गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आउनेछ। यहाँनिर हजुरहरूले दिनुभएको विवरण ठिक छ कि छैन चेक गर्नुहोला। यदि ठिक छैन भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एडिट भनेर अप्सन देखाएको छ, यसमा गएर हजुरहरूले सच्याउन सक्नुहुन्छ र सच्याइसकेपछि अनि यहाँ तल हेर्नुहोला, कन्फर्म भन्ने अप्सन देखाएको छ, यसमा ओके गर्नुहोस्। अब यहाँनिर हामीहरूले भेरिफिकेसन कोड राख्नुपर्ने हुन्छ 4 डिजिटको। हजुरहरूले उर्पे एप्लिकेसनमा जुन मोबाइल नम्बर राखेर खोल्नुभएको छ त्यो मोबाइल नम्बरमा उर्पे एप्लिकेसनबाट 4 डिजिटको भेरिफिकेसन कोड आउनेछ। यसरी हजुरहरूले त्यो कोडलाई राखिदिनुहोस् अथवा तल अलाउ भन्ने अप्सन देखाएको हुन्छ, त्यसमा ओके गरिदिनुहोस्। अटोमेटिक नेक्स्ट अप्सनमा जानेछ।
भेरिफिकेसन कोड राखिसकेपछि हामीहरूको मोबाइलमा कल आउनेछ बेनिफिसरी कन्फर्म गर्नको लागि। हजुरहरूले आफ्नो मोबाइलमा आएको कललाई रिसिभ गर्नुहोस् र केही विवरण माग्नेछ, हजुरहरूले त्यहाँ भनेअनुसारको विवरण दिनुहोस्। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मेरो हुर्पे एप्लिकेसनमा बेनिफिसरी एड भइसकेको छ। यसरी चाहिँ हजुरहरूले पनि आफ्नो हुर्पे एप्लिकेसनमा बेनिफिसरीहरू एड गर्न सक्नुहुन्छ। धन्यवाद हजुरहरूलाई यो भिडियो पुरा हेरिदिनु भएकोमा। हजुरहरूलाई भिडियो कस्तो लाग्यो अथवा केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा छोड्नुहोला र भिडियोमा एक लाइक पनि गरिदिनुहोला र भिडियो आफ्नो साथीहरू सामु सेयर पनि गर्नुहोला ताकि उहाँहरूलाई पनि सहयोग मिल्नेछ। जहाँ हुनुहुन्छ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।